सुरु अब। यहाँबाट ठिक हुन्छ है। यत्तिकै बसाइदिन्छु है म।
यतिकै ठिक आउँछ, तिम्रो ठिक छ।
गाउँमा चुनावको माहौल छाएको छ। किटिनी, शिखरपुर, सानो पिप्ले, ठाडेपाखा जताततै जुलुस र्यालीहरू निस्किरहेका छन्।
राष्ट्रिय विकास पार्टी जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय विकास पार्टी जिन्दाबाद जिन्दाबाद। भोट केमा? डोकोमा। भोट केमा? डोकोमा। आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, अब आउने स्थानीय चुनावमा एक असल व्यक्ति चुन्नु हामी सबैको दायित्व हो। यसको लागि हाम्रो पार्टीको कुनै विकल्प छैन।
एक मिनट, एक मिनट नेताजी, हामीले तपाईँलाई के आधारमा विश्वास गर्ने? बाटोभरि धुलै धुलो छ, इँटा भट्टा हेर्नुहोस् त, त्यहाँ कालो धुवा, यसले क्यान्सर हुँदैन हामीलाई?
ओए कान्छा।
हजुर सर।
यो क्यान्सर भने के रहेछ?
क्यान्सर भनेको लामखुट्टेले टोकेर लाग्ने रोग होला सर।
चुप लाग मोरा। ल ठिक छ, तिम्रो कुराको ध्यानाकर्षण भयो। गाउँमा विकास भएन भन्नुहुन्छ तपाईँहरू। हामीले केन्द्रीय सरकारबाट उच्च स्तरीय विषादी भित्र्याउने योजना पास गर्यौँ। अब गाउँमा भ्यू टावर, सिभिल महल योजना ल्याउँछ। किन आत्तिनुहुन्छ?
सर, आज त्यहाँ हजुरलाई मासु कार्यक्रममा बोलाएको छ।
बिस्तारै बोल, डुबाउलास् मोरा।
चुनाव त नेताको लागि आइरहन्छ, तर जनता भने सधैँ मर्कामा। बिचरा माने आफ्नो आलुबारीमा किरा परेको देख्दा तडपिँदै हिँडिरहेछ।
झिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आलु बारीभरि किरा नै किरा परिसक्यो, के गर्ने होला? ओए धनीराम साउजी, म त आज पनि विषादी लिन आएँ है, छ कि छैन आलुको विषादी आलुमा छर्किने?
ए छ नि छ, किन नहुनु, एकछिन पर्खिनुहोस् न, म ल्याएर आइहाल्छु नि।
दाइ सुन्नुहोस् न, खै त विषादी किन्दा लेबल हेरेको, डेट हेरेको? विषादी आफैमा खतरा, तपाईँलाई थाहा छ नि। अझ समय बितिसकेको, लेबल नपुगेको विषादी झनै हानिकारक हुन सक्छ नि।
यस्तै हुन् गाउँले नानी, भनेको मान्दैनन्। विषादी प्रयोग गर्दा मास्क, बुट अनि रेनकोट लगाउनु पर्छ भन्ने त सबैलाई थाहा छ नि, भनेको मान्ने भए पो।
ह्या छोडिदेऊ यस्ता कुरा, म यस्ता विषादीसँग डराउँछु? उता पल्टनमा छँदा ढुङ्गा माटो सबै खाएर हुर्केको मान्छे हो, यस्ता विषादीसँग डराएर हुन्छ?
मानेले कसैको कुरा सुन्दैन, न लेबल हेर्छ न डेट हेर्छ, त्यसै विषादी बोकेर ऊ घरतिर लाग्छ।
ए बुढी आइपुगे है म त लौ।
हेर हेर, विषादी किन्न जान्छु भनेको मान्छे घर आउने टाइम यही हो।
अब के गर्नु त, गाउँभरि चुनावै चुनाव लाछ, मासु भात खानु परेन त।
लाज लाग्दैन त्यस्तो भन्न? बारीको आलु किरा लागेर सत्यानाश भइसक्यो। ऊ भने
अब के गर्नु त, घरमा बसे पनि सुन्ने भने धेरै किचकिच हो, त्योभन्दा त बरु मासु भात खाँदै हिँड्छु। जा बरु स्प्रेको भाँडो लिएर आइजा, छर्कन जानु पर्यो।
ल ल, खाने बेलामा चाहिँ टाइममै आऊ है।
ल ल हुन्छ, किचकिच नगर।
रुक न रुक, कति हतार हो, रेनकोट र बुट दिँदैछु त। ल्या, मास्क नि लाएर रहेछौ त।
तेरो मास्क तै लगा, मलाई चाहिँदैन, म गएँ।
किरा त त्यस्तै हो, किरासँग तिमी नि मरौला नि।
माने आफ्नो बुढीले भनेको कुरा बेवास्ता गर्छ र रेनकोट मास्क केही नलगी ऊ खेततिर लाग्छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो मले हो हो तारे हो।
नमस्ते, माने खोइ त?
नमस्कार हजुर, उहाँ त विषादी छर्किन खेततिर जानुभएको थियो, केही काम थियो?
खासै केही होइन। ल भाउजू, अरू भन्या त्यस्तै हो, यो घरको भोट चाहिँ अन्त जानु भएन। हाम्रो राष्ट्रिय विकास पार्टीको डोको नबिर्सिनु होला नि।
ए भइहाल्छ नि नेताज्यू, हाम्रो भोट त डोकोमै हो, ढुक्क हुनुहोस्।
ए माने, त पनि आइपुगिस्?
अँ आइपुगेँ नेताजी।
अब त आफ्नै मान्छे होस्। हेर बाबु, भोटको कुरा मैले भाउजूलाई नि भनिहालेँ। मलाई चुनावमा मात्र जित्न दे, तेरो आलु खेतीलाई कति विषादी चाहिन्छ म दिन्छु।
हुन्छ हुन्छ नेताज्यू, त्यस्तो त चिन्तै नगर्नु न। बरु कहिले काहीँ यसो खसी ससी काट्नु पर्यो भने चाहिँ मानेलाई नबिर्सिनु होला नि।
भइहाल्छ नि, तेरो लागि म, मेरो लागि तँ। ल है त, लागेँ अहिले।
हस् हजुर, नमस्ते नमस्ते।
हेर हेर, भोट माग्न आएका, सिटमा पुगेपछि वडा अध्यक्ष भएपछि दिने केही होइनन्, अहिले चाहिँ घर घर पुगिरहेछन् माग्नलाई।
तिमी के उनीहरूको कुरा काट्छौ? तिमी आफै पनि त्यस्तै त छौ नि। अहिले भर्खर यत्रो दिउँसभरि उनीहरूसँगै मासु खाँदै हिँडे होइन, अहिले उनीहरूकै कुरा काट्दै बस्छौ।
त चुप लाग, मासु चाहिँ खानु परेन, घरमा कहिले मिल्दैन।
नमस्ते भाउजू।
नमस्कार नानी।
फेरि आएछ, फेरि आएछ।
अस्ति दाइसँग पसलतिर भेट भएको थियो। दाइ विषादी किन्दै गरेको बेलामा मैले दाइलाई भेटेको थिएँ। दाइले त विषादी किन्दाखेरि त लेबल डेट नहेरिकन किन्दै हुनुहुन्थ्यो। यो त गर्न भएन नि त दाइ, अलिकति सुरक्षा त अप्नाउनु पर्यो नि त तपाईँले पनि।
हेर नानी, तिमी यो एक दुई क्लास पढे भन्दैमा, यो आधुनिक क्लासहरू पढे भन्दैमा हामी पुराना जमाना मान्छेलाई सिकाउने होइन। हामी धर्म ग्रन्थमा ठुला ठुला किताब अनि उता पल्टनमा पनि पढेर आइसक्यौँ। हेर,
भनेपछि अहिलेसम्म पनि रेनकोट, मास्क र बुटको प्रयोग गर्नु हुँदैन विषादी छर्किँदाखेरि?
कहाँ गर्नु नि नानी, अहिले भर्खरै उहाँ विषादी छर्किन जानु भएको थियो र त्यो बेलामा नि मैले कति सम्झाएको उहाँलाई रेनकोट लानु, बुट लाउनु, मास्क लाउनु भनेर। अह, मेरो कुरा त सुन्नु नै हुन्न उहाँले। अहिले पनि छर्केर आएपछि अहिलेसम्म हात धुनु भएको छैन, हेर त नानी।
अब हात त खाना खाएपछि धोइहालौँला नि, के छ र। बरु त्यो रेनकोट सेनकोट भनिरहेको थियो, अब वर्षौँदेखि विषादी छर्कँदै आयो, अहिलेसम्म केही भएको छैन।
दाइ, मैले गफ हाँकेको होइन नि। रोग भन्ने कुरा एकैपटक लाग्दैन, बिस्तारै लाग्ने हो। झन् पछि गएर प्राणघातक रोगहरू, क्यान्सर, बाँझोपन भयो भने कहिले निको हुँदैन। त्योभन्दा बेलैमा सुरक्षा अपनाऊ। हेर्नु त, खोकी पनि लागिसक्यो तपाईँलाई।
ल ल, अब हामी खाना पनि खान्छौँ, ढिलो भइसक्यो।
हस् त नानी, के गर्नु, उहाँ यस्तै हो, म त भन्दा भन्दै थाकिसकेँ उहाँलाई।
हस् त, नमस्कार है त।
नमस्ते नमस्ते।
गाउँमा नयाँ इट्टा भट्टा खुल्दैछ। नेताज्यू त्यसैको उद्घाटनमा व्यस्त हुनुहुन्छ।
सर माने त सिकिस्तै बिरामी भएछ। ए हो र, ल हिँड।
लौ न नि, के भयो? अस्ति ती नानीले त भन्दै थिइन् के के हो क्यान्सरहरू, त्यही त होइन होला।
के भयो मानेलाई?
हेर्नु न नेताज्यू, अघिदेखि खोकिरहनु भएको छ उहाँ त। आमा, रगतै आयो।
फोन लगाऊ, फोन, डाक्टरलाई बोलाइहाल।
स्वास्थ्य संस्था ल्याउन तपाईँले एकदमै ढिलो गर्नुभयो। उहाँलाई अन्तिम अवस्थाको फोक्सो क्यान्सर भइसकेछ। हामीले उहाँलाई बचाउन सकेनौँ।
कसरी डाक्टर साहब, यो सब कसरी भयो?
पहिलेदेखि नै सिकाउँदै आएकै कुरा हो। यो वडा नम्बर 7 मा धेरै धुवाँ धुलो अनि विषादीको प्रयोगले गर्दा अत्याधिक प्रदूषण बढिसकेको थियो।
त्यति मात्रै होइन, त्योसँगै यो गाउँका व्यक्ति सबैलाई मास्कको प्रयोग गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि प्रयोग गर्दैनन्।
हो, त्यो सँगै पिपिई, रेनकोट, बुटको प्रयोग गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि लापरवाही गर्नुभयो उहाँले।
अब हामीलाई रेल, भ्यू टावर, बिल्डिङ, विषादी केही पनि चाहिँदैन। वडा अध्यक्षज्यू, यो गाउँको प्रदूषण कम गरिदिनुहोस्, हाम्रो भोट हजुरलाई नै जान्छ।
आज म विधवा भएँ, तर यो प्रदूषण विषादीको कारणले यस गाउँमा कुनै पनि महिला विधवा हुनु नपरोस्। मबाट आज यो कुरा अन्त्य हुनु पर्यो नेताज्यू।
गाउँले आमा बाबुहरू, आज मैले मेरो दाजु गुमाएँ, बल्ल मेरो आँखा खुल्यो। पहिला त गाउँ स्वस्थ हुनु पर्यो। यो घर, यो रोड, यो भ्यू टावरको के काम? आजबाट हाम्रो पार्टीले यस गाउँको प्रदूषण अन्त्य गर्ने घोषणा गर्छ, रोडको धुलो हटाउँछ, इट्टाभट्टीको व्यवस्थापन गर्छ र विषादीको प्रयोगबारे सचेत गराउँछ। यति गर्न सकेन भने म राजनीतिबाट सन्यास लिने घोषणा गर्दछु।
आज गाउँमा विषादी र प्रदूषणले गर्दा एकजना मानेको ज्यान त गयो, तर यस्ता हजारौँ माने बचाउन सबै गाउँले एकजुट हुन जरुरी छ।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी।
蓝牙已断开。
सबैलाई धन्यवाद।